सरप्राइज त उहाँलाई यादै छैन हो what I brought for her.
Surprise दिनु खोजेको। My mom is too clever कि उहाँलाई त्यो सरप्राइज दिँदाखेरि अलरेडी चाल पाइहाल्नुहुन्छ।
Happy birthday to you. God bless you.
Happy birthday, एकदमै राम्रो होस् रश्मिको।
Hello guys, hello everyone, सबैजनालाई मेरो ब्लगमा स्वागत छ। राइट now today चाहिँ आज चाहिँ एकदमै सरप्राइजिङ उयो लिएर आएको चाहिँ के भन्नुहोस् त ब्लग, किनभने चाहिँ अब भोलि चाहिँ मेरो मम्मीको बर्थडे हो र एज you know that आमा भन्ने चिज चाहिँ वर्णन गरेर कहिले पनि सक्दैन होइन। र what am I am today, whatever foundation my mom, my parents has given, त्यो चाहिँ अहिलेसम्म त्यही उहाँहरूको डिसिप्लिन, उहाँहरूको टिचिङ्स फलो गर्दै आएको छु। र यत्रो उहाँहरूले यतिको काबिलको बनाउनुमा उहाँहरूले धेरै सेक्रिफाइसहरू गर्नुभएको छ होइन। त्यही कारण त्यो चाहिँ मलाई याद छ। त्यही कारण चाहिँ भोलि चाहिँ ममको बर्थडे हो। She don't know what I'm going to give. अस्तिदेखि मलाई कुर्ता किन्दै, कुर्ता किन्दै, कुर्ता किन्दै भनेको थियो हो। युजली मैले दसैँतिर प्रायः चाहिँ किनिदिइबस्छु, तर अब मम्मीहरूको चाहिँ आफ्नो आफ्नो चोइस हुन्छ होइन। अब हामीले किनिदिएको उहाँहरूले कति कलरहरू मन पराउनु हुँदैन होइन, आफ्नो आफ्नो चोइस हुन्छ। त्यही कारण चाहिँ म चाहिँ जहिले पनि प्रायः जस्तो पैसा नै दिने गर्छु नि त, आफै किनेर आफै छानेर लाउनुहोस्, आफ्नो जे मनपर्छ त्यही किनेर पैसा दिन्छु त्यो। तर अब यो चाहिँ बर्थडे पऱ्यो, दसैँ होइन, यो चाहिँ बर्थडे पऱ्यो। त्यही कारण चाहिँ अब हामीले दिनु, मैले चाहिँ केही किन्छु भनेर चाहिँ me and my staff are going to Namchi to buy something होइन। राम्रो कुर्ता किनेर चाहिँ ममलाई दिनु आँटेको छु होइन। र भोलि she don't know what I'm going to give र अब she don't expect this kind of things, किनभने चाहिँ ममलाई चाहिँ यस्तो खालके के भन्छ झर्रा पारेको, यस्तो खालके तमासा पारेकोहरू मन पराउनु हुँदैन नि त। किनभने चाहिँ उहाँहरू अलरेडी नाइन्टिजको सिक्सटिज, 1960sहरूको हो। अन्त उहाँहरूले त्यति यस्तो झमरमझमहरू यस्तो फेसबुकतिर आउनु, फोटोहरू फेसबुकतिर हाल्नु मन पराउनु हुँदैन, यस्तो तमासाहरू पार्नु मन पराउनु हुँदैन। तर भए पनि अब नमन पराए पनि अब यो संसारको रीतिरिवाज यस्तै चलिरहेको छ होइन। त्यही कारण चाहिँ हामी अब उहाँलाई त दिनै पऱ्यो होइन। तर उहाँले यस्तो रमझम फेसबुकमा नआए पनि यस्तो तमासाहरू मन पराउनु हुँदैन। तर भए पनि अब she simple living, hard working होइन, तर यस्तो रमझमहरू गर्नु मन पराउनु हुँदैन र मन यस्तो गरेको पनि मन पराउनु हुँदैन। तर भए पनि अब यो बर्थडे सेलिब्रेसन गर्नैपर्छ होइन। र we are going to Namchi to buy something. यसमा चाहिँ म मेरो साथी स्टाफलाई लाँदैछु होइन, किनभने चाहिँ अब सी नोज the colours नि त, अब लेडिजहरूले कस्तो मन पराउँछ मैले भन्दा पनि बेसी। अन्त उहाँले चाहिँ मेरो साथीले चाहिँ हेल्प गर्छ होइन। हामी दुईजना प्रायः जस्तो अफिस जाँदा हामी सबै मिल्छौँ होइन, एकअर्कालाई सपोर्ट गर्छौँ। र I'm taking her to Namchi to find something good for my moms होइन। She is very good in यस्तो खालको होइन, यस्तो खालको एरेन्जिङहरूमा। त्यही कारण चाहिँ अहिले म र मेरो साथी नाम्चीतिर जाँदैछौँ। र let's see अब कस्तो खालको हामी सामान किन्छौँ। यो ब्लग अन्तसँग हेर्नुहोस्, टिल then यो ब्लग चाहिँ अन्तसँग हेर्नुहोस्। यो बर्थडे सेलिब्रेसनको एन्डसँग हुन्छ। यो मम्मीको रियाक्सन कस्तो हुन्छ त्यो पनि हेर्नुहोस्। हामी जाँदैछौँ र यहाँ चाहिँ एकदमै दामी पाउँछ, यहाँ मिराज कम्प्लेक्सभित्र हो। I thought यहीँ होला रहेछ, यहाँ ऊ पर। Let's go inside. अझै यहाँ चाहिँ हामी कुर्ता हेर्नु गइरहेको छौँ। यो this Namchi बजार and she is my friend. She don't want to come in the camera. So हामी चाहिँ अब यहाँ चाहिँ काश्मीर हाउसमा आएको छौँ। Hello Aisa, how are you?
Hello, I'm fine, thank you.
No one is here. यहाँ चाहिँ राम्रो राम्रो कुर्ता पाउँछ कि, मैले अस्ति पनि देखेको थिएँ। So we are going to look here. कुर्ता छान्नुमा लाग्यौँ हो। यस्तो छ। This one is also good. लु यसलाई एकताल खोलिदिनुहोस् न। उहाँको के थियो होला?
मालिकको।
ए, यो मन पर्यो त।
अँ, यो पनि राम्रै रहेछ।
त्यही त मालिक।
यो मन पर्यो मलाई।
This one is also good.
Also होइन, this is good.
भयौँ किनभने चाहिँ यही मन परायो, यो पनि राम्रै छ। त्यही कारण चाहिँ यो पनि not bad, this one is also good. तर यो चाहिँ अलिकति दामी देख्यो कि, अलिक रोयल खालको देख्यो। त्यही कारण चाहिँ we are taking this one.
उयो नोटिस हेऱ्यौ, नोटिफिकेसन।
दामी लाग्यो। So we are taking this one. यहाँ चिज मोमो खानु आइपुगेको छौँ यहाँभित्र होइन। चिज फाले पनि पाउँछ। सो यहाँ चाहिँ सबैजना हुनुहुन्छ होइन। सो हामी चाहिँ चिज फाले यो पार्कको सिधा यता पाउँछ। यहाँ चाहिँ हामी यहाँ चाहिँ चिज फाले खाँदैछौँ सबैजना। बेलुका चाहिँ नाम्चीमा चाहिँ यस्तो चराचुरुङ्गीहरूको चाहिँ मिटिङ हुन्छ नि त यस्तोहरू। सुन्नुहोस् त मजाले। र हामीले जे किन्नु आएको थियौँ त्यो किनिहाल्यौँ होइन। र अब चाहिँ यहाँबाट हामी यहाँबाट चाहिँ लाग्नु आँटेको छौँ होइन। एकछिन हामी चाहिँ एकछिन तल रिलायन्समा जाने सौदा गर्नु अरे। मेरो साथीको चाहिँ सौदा गर्नुपर्ने छ अरे हो। अन्त सौदा गर्नु जान्छौँ and by side by side I think we'll go to KFC also. So हेरौँ, let's see. यहाँ चाहिँ उसको घरको सामान किन्नुपर्ने छ अरे। कमिङ टु KFC हो। अब यहाँ चाहिँ एकछिन हामी केएफसीमा भुलिन्छौँ होला। सो यस्तो प्रकारको चाहिँ यहाँ सबै यहाँ चाहिँ एकदम डेभलपमेन्ट भएको छ। यहाँ सबै छ, यो डोमिनोसदेखि लिएर सबै छ। र we are going to KFC. अब अर्डर गर्नुपर्छ। अच्छा, अर्डर it त्यो अघिको एपबाट। हाम्रो नाम्चीमा चाहिँ यो सपिङमा चाहिँ केक किन्नु आएको छौँ। यहाँभित्र चाहिँ हामी यो वान केक किन्नु आँटेको छौँ। म चाहिँ फाइनली घर आइपुगिसकेँ हो। And this one is cake, this one is मैले यहाँ मम्मीहरूले KFC पनि ल्याइदिएको छु, उहाँहरूले पनि खाओस् भनेर। सो यो चाहिँ थाहा पाउनु हुँदैन मम्मीले आज। This is a surprise हो। लुकाउनु यहाँ मम्मी बाहिरतिर हुनुहुन्छ होला। यो चाहिँ सरप्राइज हो कि यो चाहिँ लुकाउनुपर्छ, भोलि बिहान डाइरेक्ट देखाउनुपर्छ। This is my एकदम खुसी लाग्छ नि त, आमा खुसी हुनु नै हामी खुसी हुनु हो। That's why guys, आज चाहिँ हामी गाइस अब चाहिँ सुत्नु लागेको र भोलि बिहान चाहिँ बिहानै विस गर्नुपर्छ। अब अरूको जस्तै 12 बजी नै चाहिँ म गर्दिनँ, किनभने चाहिँ राति सुतेको हुन्छ, प्लस बाबा पनि अलिकति बिमार हुनुहुन्छ नि त। त्यही कारण चाहिँ हामी बिहान उठेर पूजा गरेर मात्रै सरप्राइज दिने। अरू जस्तै बेलुका नै 12 बजी पुगेर चाहिँ नजाने, किनभने चाहिँ बाबालाई डिस्टर्ब हुन्छ, किनभने बाबा बिमार हुनुहुन्छ नि त। त्यही कारण चाहिँ हामी चाहिँ बिहान उठेर पूजासुजा गरेर चाहिँ मात्रै चोखो मुखमा चाहिँ सरप्राइज दिने। सो अहिलेको लागि चाहिँ सुत्न आँटेको। Bye bye, see you tomorrow with surprise. हेरौँ मम्मीको रियाक्सन कस्तो हुन्छ।
The next day.
Hello, good morning guys. It's 4 o'clock होइन र today is my mother's birthday, so I am very excited. अनि सरप्राइज त उहाँलाई यादै छैन हो what I brought for her. And यस्तो खालको सरप्राइज चाहिँ साह्रो बेसी मम्सले चाहिँ नगर्नु भन्छ नि त, because यस्तो खालके उहाँले यस्तो के अरे तमझम गरेको यस्तो यस्तो गरेको मन पराउँदैन नि त, because he says that one day बर्थडेमा मात्रै पुजेर चाहिँ it's not good. त्यो चाहिँ 365 days नै एज एन बर्थडेको रूपमा उयो गर्नुपर्छ। त्यो त we know it होइन, तर भए पनि होइन, today's days is very good that today is my mom's birthday होइन। यसको लागि first of all I thank to God for to give her more for everything and to give her blessings, to give her more strength so that we get to learn more things from her. No matter how much we grow up, but still we are small in front of them. So आज चाहिँ ममको बर्थडे हो। मैले केक चाहिँ यहाँ मुनि खाट मुनि लुकाएको छु होइन, फ्रिजभित्र पनि राखिनँ, किनभने चाहिँ अब म बेसी बिहानै उठेर म फेरि फ्रिजहरू चेक त्यो दुधहरू निकाल्दाखेरि देखिहाल्नुहुन्छ नि त। त्यही कारण चाहिँ मैले राखिनँ। अन्त गिफ्ट पनि यहीँ छ हो। सो एकछिनबाट चाहिँ अब एकछिनबाट उठ्छु, त्यहाँदेखि पूजासुजा गर्छु, त्यहाँदेखि चाहिँ will surprise her with that things. अब कतिले चाहिँ 12 बजी रातिकै गर्छ कि, तर मलाई चाहिँ बिहानै गर्नु मन पऱ्यो। पूजासुजा गरेर मुख धोएर पूजासुजा गरेर चाहिँ ब्लेसिङ्स मागेर चाहिँ त्यहाँदेखि चाहिँ, किन चाहिँ बिहानै फेरि बाबा बिमार पनि हुनुहुन्छ, बेलुका नै गर्नु पनि फेरि बाबालाई डिस्टर्ब हुन्छ नि त। त्यही कारण चाहिँ we decided to do around 7 बिहानै।
कतिले चाहिँ अब बेलुका मनाउँछ, तर my friends and all कतिले सजेस्ट गर्नुभयो बिहानै गरेको राम्रो, चोखो मुखमा बिहानै चाहिँ बिहानको सुरुवात पनि राम्रो हो, प्लस डे पनि फ्रेस हुन्छ भने नि त। सो I उहाँको कुरा सुन्दै एकछिनबाट चाहिँ will celebrate her birthday. So till then stay.
Now it's 6:30. No, now it's 6 o'clock. Now I'm going to wish my mother happy birthday. Right? Let's go. What her reaction says.
Huh?
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you.
God bless you.
Thank you.
ठुल्ठुलो हुनु, ठुलो मान्छे हुनु, अझै उन्नति गर्नु, अझै
तल गोपाल मेडिकलको जस्तै हुनु।
भगवान्ले अझै आशिष देओस्। गोपाल मेडिकलको जस्तो हुनु, अझै आशिष देओस्।
गोपाल मेडिकलको गोपाल जस्तै हुनु।
गोपाल मेडिकलको
हिन्दुस्तानको पप्पु जस्तै हुनु।
अझै आशिष देओस्, कञ्चनजङ्घा जस्तै टल्किनु। मेरो आशिष भगवान्ले अझै वरदान देओस्। अब सरप्राइज के छ मलाई यादै छैन, एकछिनबाट मात्रै हुन्छ गाइस। हाम्रो बाबा चाहिँ यहाँ फिट हुँदैछ है, डेली एक्सर्साइजहरू। बाबा आज बर्थडेमा के भन्नु छ बाबा?
कसको बर्थडे हो?
मामी के
अब उसको बर्थडेमा के ठिकै छ त, उसको ह्याप्पी बर्थडेलाई राम्रो होस्, शुभकामना छ। अब बर्थडेमा केक काटेर बाँडिदिनु परेमा छोराहरूको काम हो, बर्थडे मनाइदिने काम,
खुसी होस् राम्रो बस्नु होइन बाबा, खुसी होस् राम्रो बस्नु होइन।
बर्थडे मनाइदिने छोराहरूको काम हो। ह्याप्पी बर्थडे मनाइदिने काम गर्नु तिमीहरूको काम हो,
बनाउनु पर्छ।
होइन?
यो चाहिँ सरप्राइज हो, मम्मीलाई दिएको छुइनँ, अघि आएर पनि जानुभयो। म र बाबा चाहिँ, बाबा रेडी होइन, यो चाहिँ हाम्रो केक रेडी छ यो। अब चाहिँ हामी बिहानै ह्याप्पी बर्थडे भन्नु आँटेको। बाबा रेडी होइन, लिएर आउनु, लिएर आउनु गएकै, अब चाहिँ ल्याउनु गएकै।
रेडी रेडी लिएर
बाबा त रेडी केकमा।
बसेर लगाइदिन्छु,
ह्याप्पी बर्थडे टु you. अहिले लड्यो भन्छ नि
बसेर लगाइदिन्छु म।
बिचरा बाबा हाम्रो, नसकी नसकी बर्थडे कसलाई हो।
छोड्नु नि हौ, हुन्छ त, लाउन हुन्छ त।
लु लु लु, ताली ताली ताली।
ल ह्याप्पी बर्थडे
चिरञ्जीवी आयु होस् भन्नु परेन।
आयो होस्, ह्याप्पी बर्थडे
मेरो सेवा गरोस्, गर्नु राम्रोसँगले, छोराहरूको सेवा गर्नु
श्रीमती, सेवा सेवा गर्नु
बाबा त रुनु रुनु खोज्दैछ त मम्मी बर्थडेमा त।
राम्रोसँगले, बुहारी राम्रो ल्याओस्, त्यहाँदेखि हामीलाई सेवा पुऱ्याओस् भन्नु परेन।
गरिदिएको हो भन्नु नि, thank you दिनु।
यो दिर्बा जस्तै जहिले तहिले झरेर बढिरहोस् रश्मिको जिन्दगी।
Birthday
Birthday to you,
यहाँ समातौँ है, मलाई पनि यहाँ समातेर
ल, करेन्ट भए पनि लागोस्, अर्थिङ लागोस्। ल ह्याप्पी बर्थडे, राम्रो होस्, चिरञ्जी आयु होस्, छोरीको बिहा
लु।
birthday to you.
दान गर्नु पुगोस्, आयु होस्, सबैलाई स्याहार सुसार गर्नु पुगोस्।
ए
ह्याप्पी बर्थडे एकदमै राम्रो होस्, रश्मिको रोग कष्ट शान्ति होस्, रोग कष्ट नलागोस्, सबै कुरोमा फलोस् फुलोस्, हाँगा नलर्कोस्, खुवाइदिनुहोस्,
बाबाले आशीर्वाद दिएको दिएको छ, खुवाइदिनुहोस्।
यो खानु पनि हुँदैन, यो जीवीले त के कस्तो थियो हौ, हात पनि
टिका लाउनु पऱ्यो म त।
फेरि गाला आउँछ।
कस्तो थियो नि, ढिलो भयो 9 बजे।
ल
ल बाउले त खानु हुँदैन ल,
अस्ति के के माग्नु थियो कि, यो चाहिँ खोलेर पनि देखाउनु पर्छ। यो कलर मन लो गिफ्ट, बर्थडे गिफ्ट है,
छिटो खोलेर दिनु यो झोला।
ह्याप्पी बर्थडेको गिफ्ट
यो चाहिँ अघि खोल्नु पर्यो।
धेरै धन्यवाद।
लु गिफ्ट मन परेन भने चाहिँ कलर पनि साट्न
गिफ्ट
एउटा प्लेट पनि, एउटा प्लेट पनि।
पाइन्छ।
प्लेट त राखेर पर आफै गर न।
लु
Oh my God, oh my God,
very nice
self stitching.
self stitching. A
यसको जेला पनि चाहियो।
काश्मीरको हो नि फेरि।
अँ, चेला चाहियो त अन्त।
चेला त अब आफै।
जेला त अब आफै कहाँ हुन्छ त्यो?
कहाँ हुन्छ अन्त? दिएपछि त सबै दिनु पऱ्यो, चेला दिनु पऱ्यो होइन।
सबै मन पऱ्यो कलर?
दामी मन पऱ्यो एकदम।
भेरी गुड, गिफ्ट पाएर खुसी।
लु लु बिस्तारै।
मम्मीको बर्थडे सेलिब्रेसन पनि राम्रो भयो होइन, खुसी लाग्छ आफ्नो मातापितालाई यसरी खुसी बनाउन मलाई त एकदमै खुसी लाग्छ होइन, किनभने उहाँहरूले सानोदेखि हामीलाई कति सेक्रिफाइस गर्नुभयो, कति कुरामा चिज नखाई नलाई हामीलाई किनिदिनु भयो, खुवाउनु भयो होइन। र उहाँहरूको योगदान धेरै छ। जत्तिकै हामीले उहाँहरूलाई दिनु सके तापनि हामी त्यो उहाँहरूले दिनुभएको चिजलाई पुरा गर्न सक्दैनौँ, what I feel होइन। अझै पनि हामीले उहाँहरूको लागि त गर्नु धेरै छ होइन, तर उहाँहरूले जत्तिकै हाम्रो लागि गर्नुभयो तर त्यत्तिको चाहिँ हामी उहाँलाई दिनु सक्दैनौँ होला होइन। र आज मम्मीको बर्थडे थियो, सेलिब्रेसन राम्रो भयो, खुसी हुनुभयो होइन। त्यस्तै प्रकारले होइन एभ्री चिल्ड्रेनले आफ्नो आमाबाउलाई प्राउड फिल गराउनुहुन्छ। अनि मेन उहाँहरूको अब्जेक्टिभलाई चाहिँ, उहाँहरूको टिचिङ्सलाई, उहाँहरूको लेसनलाई चाहिँ हामी अगाडि बढायो भने राम्रो हुन्छ। र आफ्नो छोराछोरीले आफ्नो मातापितालाई जहिले पनि प्राउड फिल गराउन चाहन्छ र त्यो पनि र म पनि त्यही लक्ष्यमा छु होइन। एक दिन मैले आफ्नो मातापितालाई खुसी बनाउन सकोस्, घुमाउनु लगाउन सकोस्, एउटा ड्रिम हुन्छ नि, एउटा डिजायर हुन्छ नि, अनि प्राउड फिल गर्न सकोस्, एउटा प्राउड फिल गराउन सकोस् भन्ने खालको क्षमतामा हामी हिँड्छौँ होइन। र आशा छ त्यो एक दिन पुरा हुन्छ भनेर। र यो थियो अब मम्मीको सानो बर्थडे को सेलिब्रेसन। र उहाँलाई चाहिँ सरप्राइज दिनु खोजेको। My mom is too clever कि उहाँलाई त्यो सरप्राइज दिँदाखेरि अलरेडी चाल पाइहाल्नुहुन्छ। जतिकै हामीले लुकाएर गर्नु खोज्दा पनि उहाँले चाल पाइहाल्नुहुन्छ होइन। र उहाँको यो सरप्राइज बर्थडे सेलिब्रेसन थियो, तर सरप्राइज चाहिँ गोस रङ, केही छैन। र बर्थडे राम्रो भयो, मम्मी खुसी हुनुभयो, गिफ्ट दियो होइन। अब सुन किनेर दिउँ भने त एकदमै महँगो छ र आउने दिनमा त्यो पनि पुरा हुन्छ होला। अब सुनहरू किनेर दिनु चाहिँ अझै राम्रो होइन, तर अब सुनको महँगाइ आकाश छुनेछ होइन, केही छैन। त्यो अब चाहियो भने जे पनि हुन्छ, एक दिन अवश्य नै त्यो पनि पुरा हुन्छ भन्ने आशा राखेको छु, तर केही छैन। आजको मम्मीको बर्थडे सेलिब्रेसन राम्रो भयो, खुसी हुनुभयो। त्यही अब प्रार्थना ईश्वरलाई यही प्रार्थना गर्छु, अझै स्ट्रेन्थ दियोस् होइन, अझै उहाँलाई अहिलेसम्म रोग कष्टहरू नलागोस् होइन, अझै धेरै धेरै लामो लामो उहाँले उन्नति गर्न सकोस् र अझै लामो हामी यही भन्न चाहन्छौँ आयु दिन सकोस्, आयुको हामी माग गर्छौँ होइन, ईश्वरलाई माग गर्छौँ, त्यस्तै छ होइन। र आजको जन्म जयन्ती सेलिब्रेसन मम्मीको यहीँ राख्नेछु। Till then, goodbye. See in the next vlog with the new episode. Till then, goodbye.
आज तिमीलाई नि केही कुरा भन्न मन लाग्यो,